बाराको महागढीमाई नगरपालिकामा पर्ने पञ्चवर्षीय गढीमाई मेलामा यही मङ्सिर 23 गते आइतबार तदनुसार 8 डिसेम्बर 2024 का दिन राँगा बलि दिइनेछ। बलिको अघिल्लो दिनसम्म यहाँ नेपाल तथा भारतका भक्तजनहरूले हजारौंको संख्यामा राँगा तथा बोकाहरू बलिका लागि ल्याइसकेका छन्। आजको यो भिडियोमा हामी यहाँ बलि लिएर आउने भक्तजनहरूको धारणा र मेला समितिको तयारी यहाँहरूलाई सुनाउनेछौँ। बारा जिल्लामा गढीमाईको पञ्चवर्षीय मेला सुरु हुनै लाग्दा यहाँ रहेको बलि प्रथाका विषयमा अनेकौं विरोधका स्वरहरू सुन्ने गरिन्छ। खास गरी पशु अधिकार कर्मीका नाममा विभिन्न संघ संस्थाहरूले गढीमाई मन्दिरमा रहेको बलि प्रथाका विरुद्ध आवाज उठाउँदै आइरहेका छन्। यतिसम्म कि यहाँको बलि प्रथाका विषयमा नेपाल र भारतका सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो र दुवै देशका सर्वोच्च अदालतले बलि प्रथाको विकल्प खोज्न सुझाव सहितको फैसला गरेका थिए। गढीमाईको मेलामा दिइने बलिका विषयमा अनेक विरोधका स्वरहरू चर्कन थाल्दा केही महिना अघि नेपालको संसदमा बारा जिल्लाबाटै निर्वाचित सांसद कृष्ण कुमार श्रेष्ठले जब जब गढीमाईको मेला आउँछ तब तब हिन्दू धर्ममाथि प्रहार गर्ने समूह सक्रिय हुने गरेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका थिए।
जब जब बारा जिल्लाको गढीमाई मेलाको समय आउँछ तब तब विदेशीको इसारामा हिन्दू धर्ममाथि प्रहार गर्ने नियत बोकेका समूहहरू सलबलाउन थालेको देख्ने गरेको छु। के नेपालमा चढाइने मन्दिर बारा जिल्लाको गढीमाई मात्र हो? गढीमाईको बलि प्रथाको विरोधमा कसैलाई कुनै गतिविधि गर्ने छुट नदियोस्। यसले बारावासी र समग्र गढीमाईको आस्थामाथि प्रहार गरिरहेको छ।
सांसद श्रेष्ठले संसदमा भने जस्तै हिन्दू धर्ममाथिको प्रहारको प्रयास हो वा के हो त? बलि प्रथाका विषयमा यहाँको धारणा कमेन्ट गर्नुहोला। 2081 साल अर्थात् इस्वी सम्वत 2024 को पञ्चवर्षीय मेलाको पूर्व सन्ध्यामा हामीले यहाँ बलिको भाकल गरेका केही सर्वसाधारणहरूलाई के कारण उनीहरू बलिका लागि उत्साहित भइरहेका छन् त भनेर भेटेका छौँ। गढीमाई मन्दिरमा बलिको भाकल गरेका सर्वसाधारणहरूले आफ्नो आस्था यसरी व्यक्त गरेका छन्।
यो केटाको दाइको छोरा भएछ, उसैको भाकलमा आएछ। भाकल गर्यो अनि छोरा भयो। पहिलादेखि भइरहेको थिएन, अनि गढीमाईको कृपाले भयो अनि भाकल दियो।
बउआ के।
बउआ के भाकल, बउआ हो गइल।
हाँ।
ए, पहिले ना भइल रहे, माता से भाकल कैले बानी, उसके बाद बउआ हो गइल।
ना। हाँ।
हाँ, दुगो लेके आइल बानी। कहाँ से आइल बानी? सर्लाही। कथी के भाकल रहे अपने के? अच्छा ठीक बा। दुगो लेके आइल बानी। ये भाई के अलग बा?
ना, बचवा ये ना बा।
ए, अपने के बच्चा ही बा। हाँ,
खाली पूजे वाला दरबार में होता चाहिए लेके अब ओकरा लेके।
तो कथी के भाकल रहे अपने के?
के लइका के भखल बा गढ़ी माई के।
यहाँ बलि लेके आइल बानी। कथी के भाकल रहे अपने के?
ट्रैक्टर के भाषा।
ट्रैक्टर के। अपने के माता के कृपा से।
बीमारी उमारी आदमी पड़ा रहे, भखलक तो निमन हो गल कहा ना।
सखुवा परसौनीबाटै हो। अनि के छ तपाईँको भाकल लिएर आउनु भएको छ बलि?
घर परिवार खुसीको लागि।
घर परिवारको खुसीको लागि भाकल गर्नुभएको थियो। ए,
खुसीको लागि जग्गा जमिन किन्ले भने उता खुसीको बारे।
जग्गा जमिन किन्ले भने त ऊ खुसीमै माता के बलि देवे आइल बानी। कहाँ घर बा अपने के?
सखुवा परसौनी।
सखुवा परसौनी।
यस वर्ष पनि भारतबाट पशुपन्छी ल्याउन भारतीय सुरक्षा निकायले कडाई गरेपछि भारततर्फका धेरै सर्वसाधारण भारततर्फ नै रोकिएका छन्। गढीमाई मन्दिरबाट सबैभन्दा नजिकमा रहेको बाराको कबही गोठ नाकाको पारिपट्टि पर्ने छौडा दानोमा भारतबाट बलि लिएर आएका सयौं सर्वसाधारणहरू रोकिएका छन्। बलिका लागि ल्याइएका पशुपन्छी सुरक्षाकर्मीले ल्याउन नदिएपछि उनीहरू निराश छन्। शनिबार हामी भारतीय सीमाको केही भित्रसम्म पुगेका थियौं।
आपको नेपाल पुलिस वाला जाना नहीं देगा कि इंडिया वाला?
इंडिया वाला सुन रहे रोकेगा।
इंडिया वाला।
गढीमाई मेला व्यवस्थापन समितिले शनिबार साँझसम्म 2500 राँगा बलिका लागि दर्ता गरेर बलि स्थल गढीमाई रंगशालामा प्रवेश गराइसकेको छ। मेला समितिले तोकेको बलि स्थलमा राँगा दर्ता गर्न रु 500 रुपैयाँ तिर्नुपर्छ। मेला समितिले बलि व्यवस्थापनका लागि तालिम प्राप्त व्यक्तिलाई मार हान्ने अख्तियारी दिएको हुन्छ। उनीहरूले मात्रै बलि दिने, राँगाको मार हान्ने अधिकार पाउँछन्।
कहाँ कहाँ मानिसहरू
यहाँ हामीले जुन बलि दिने हामीले लाइसेन्स दिएका छौँ र लाइसेन्स हामीले 500 जनालाई हामीले लाइसेन्स दिएका छौँ। त्यो लाइसेन्स प्राप्त गर्ने व्यक्तिले मात्र त्यो रङशालाभित्र छिर्न पाउँछ, उहाँहरूले नै बलि गर्नुहुन्छ।
यस वर्ष करिब 5000 भन्दा बढी राँगाको बलि हुने अनुमान गरिएको छ। यसबाहेक लाखौंको संख्यामा बोका बलि हुनेछ। बोका बलिका लागि राँगा बलिको जस्तो विशेष स्थान तोकिएको हुँदैन। बोकाको भाकल गरेका सर्वसाधारणहरूले मेला स्थल वरपर आफ्नै हिसाबले बलि दिने गर्छन्। सुरक्षाकर्मीको अवरोधका बावजुद पनि भारतबाट थुप्रै सर्वसाधारणहरू बलिको भाकल गरेका बोकाहरू लिएर गढीमाई मन्दिर नजिकका क्षेत्रमा आइसकेका छन्।
रुकल बानी अपने सब
10-12 दिन से है।
10-12 दिन से सब ए सब भीड़ बा ए लगे ई सब खसी चढ़ावे आइल बारा।
हाँ, सबू का खसी है, सबू का।
सबका खसी है।
किसी का पाड़ा है, किसी का खसी है, अपना अपनी है।
कितना
सब खाएगा पिएगा हंसेगा खेलेगा।
मेरो नेपाल प्रमोद कुमार दास हो, म यहीँको बसिन्दा हो। यो सबै छ नि गढीमाईको मेलामा, 5 वर्षीय मेलामा बलि दिनेको लागि बोका र राँगा लिएर आएछ। त्यही भएर यहाँ धेरै, यहाँ दसौँ हजारभन्दा बढी भिड हुन्छ। यहाँ एउटा मन्दिर पनि छ, त्यो मन्दिरमा साउनमा भोले बाबाको हो, साउनमा मेला लाग्छ।
यो ठाउँको नाम चाहिँ के हो?
यहाँ चाहिँ सबै कुराको व्यवस्था छ, त्यही भएर यति भिड हुन्छ। मेला यहीँदेखि सुरु हुन्छ।
को लागि तपाईँहरूको बलि व्यवस्थापन कसरी भइरहेछ?
यहीँ।
हामी जुन चाहिने सिस्टममा चल्छ नि यहाँ त्यो राँगा व्यवस्थापन गर्ने, त्यो एकदम हामी पूर्ण रूपले सक्सेस पनि छु, तयारी पनि छु। अग्रिम के हुन्छ त्यसको लागि पनि तयारी छु।
जस्तो अहिलेसम्म कति राँगाहरू यहाँ प्रवेश गराउनु भयो होला?
अहिलेसम्म त्यही 2500को हाराहारीमा आइसकेको रहेछ।
अनि बोकाहरू कतिको हुन्छ?
बोका त गन्न सक्दैन, बोका त अनकाउन्टेबल हो, त्यसको काउन्टिङ हुँदैन।
लाखौँको हुन्छ।
लाखौँभन्दा लाखौँ त एउटा झिनो मसिनो जस्तो भयो के।
ए ओके। अनि जस्तो अब यहाँ चाहिँ एउटा भनौँ न, हामीले पहिलेदेखि सुन्दै पनि आएको, झिँगा पनि लाग्दैन, कुनै रगतमा गनाउने गन्धहरू पनि आउँदैन भन्ने, यो के हो? यसको अलिकति वास्तविकता बताइदिनु।
हो, यही त महिमा, गढी माताको महिमा यही हो के। हजुरको रगतमै नै हुन्छ, त्यहाँ बलि चढ्ने ठाउँमा रगतमै हुन्छ, तर एउटा दर्शन गर्नको लागि पनि त्यो दिन झिँगा देखा पर्दैन। यसो कतै झिँगाको पनि आवश्यकता पऱ्यो भने त्यो दिन झिँगा खोज्नलाई पनि गाह्रो हुन्छ, भेट्दा पनि भेट्दैन।
कहाँबाट आउनुभयो?
मैनीबाट।
हाँ, आफ्नै हो भाकल?
यही मैनी।